हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 1 बजेर चाहिँ 49 मिनट भइसकेको छ र आजको फर्स्ट राइडको लागि चाहिँ म निस्किसकेको छु। अनि काम गर्न मन लागिरहेको थिएन, अनि यसो अब एकछिन भए नि गरौँ न त, धेरै भयो काम नगरेको पनि, अस्ति चितवनदेखि आएदेखि नै कामै गरिरहेको थिएन। अनि अब आज काम गरिदिनु पऱ्यो, भ्लग पनि हालेको छैन धेरै भयो भनेर चाहिँ म राइडमा निस्केको छु। अनि अहिले चाहिँ म ठ्याक्कै हात्तीगोडानिर छु। अनि मेरो राइड भनेको चाहिँ ठ्याक्कै यो माथि कहाँ रे यो ठ्याक्कै यो गणेश स्कुल म पढेको कलेजनिरबाट राइड लागेको छ। मैले प्यासेन्जरलाई फोन पनि गरेको छैन, प्यासेन्जरलाई म्यासेज चाहिँ गरेको थियो, हेर्नु भएको छैन। ल ठिकै छ, अबको 1 मिनटमा म पुगि नै हाल्छु। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला है त। बस्नु। ठ्याक्कै कहाँनिर हो?
हजुर?
कहाँनिर हो जानुपर्ने?
गाम्चा फुटबल ग्राउन्ड।
ठ्याक्कै त्यही हो, फुटसलकै ग्राउन्ड होइन?
हजुर।
ओए पानी पऱ्यो के हो?
के भन्नुभएको?
पानी पऱ्यो कि पानी उछिट्यो? यतै हो कि कता?
ऊ त्यहाँ पिपल बोटमा रोकिदिनु ल।
त्यो पिपल बोट? चेन्ज छ भने चेन्जै दिन्न। च्यातेको च्यातेको दिन्छु त्यसो भए। हस्, thank you. Radhe Radhe. Radhe Radhe पो हो हामी। राधे राधे, ल राधे राधे, फेरि राधे राधे। ल गाइस, मेरो आजको फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ है। अब सेकेन्ड राइडको वेटिङमा म चाहिँ अहिले ठ्याक्कै यो गाम्चाको पिपल बोटनिर छु। मलाई यो लोकेसन थाहा थियो, मेरो साथी यहाँनिर कराते सिकाउँछ, अहिले पनि सिकाउँछ। कसले चिन्नुहुन्छ यहाँनिर कराते सिकाउने सुनिल श्रेष्ठ, सुनिल श्रेष्ठलाई चिन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला है त। ल ठिक छ, अब म सेकेन्ड राइडको वेटिङमा है। ल गाइस, आजको मेरो सेकेन्ड राइड पनि लागिसकेको छ होइन। अनि म्यापले चाहिँ यतैबाट देखा जस्तो लाग्छ मलाई, हो त, हो रहेछ, हो हो हो। ल 1.3 किलोमिटर चाहिँ लिन जानुपर्ने छ होइन। What the hell हो क्या हो यो होइन? म्यापले कस्तो 1.5 देखाइदिएर, तर थाहा छ मलाई जहाँसम्म लाग्छ यो बाटो यतै हुनुपर्छ। ओ कस्तो टोन आएको, नेवा टोलतिर आएर क्या ट आइरहेको क्या मेरो ट आयो है गाइस, ट गाम्चा फुटसल। र मेरो राइड भनेको चाहिँ यहीँनिरबाट देखाइरहेछ, यहाँबाट सिधा गयो अनि राइट गयो। अनि आज चाहिँ पानी पर्ला जस्तो छ होइन। अनि आज चाहिँ टाइम भन्नुपर्दा कति कति हो थाहा छ? कति तारिक हो? कति तारिक थाहा छ गाइस? ल आज चाहिँ 3 तारिक रहेछ है, ठ्याक्कै 2 बज्यो, 3 तारिक रहेछ गाइस। अब यो भिडियो तपाईँहरूले आज भनेपछि बेलुका भोलि हेर्न पाउनुहुन्छ। अब म अलिकति एक्टिभ हुनु पऱ्यो कि, अलिकति लास्ट अल्छी भइरहेको छ होइन, अनि त्यही भएर हो। म्यापले यस्तरी यस्तो जाने छ, यहाँबाट गयो भने 2 मिनटमै, 2 मिनट लाग्दैन त्यसै। ओ वा, गुगल म्यापले मलाई झुक्काउन सकेन, गुगल म्यापलाई मैले झुकाइदिएँ है गाइस। ल म आजको सेकेन्ड राइड लिन नि आइसकेको छु। यहाँबाट झरिदिनुपर्छ क्या, यहाँबाट सिधा लेफ्ट। यो त विद्यादेवी भण्डारीको घरतिर पो आइपुग्यो क्या गाइस, म त त्यस्तै त्यस्तै लाग्यो नि त। हो रहेछ, हो रहेछ। Right, where is my passenger? No, no passenger. Location त यहीँ देखाइरहेछ, यही घरबाट आउने हो त। हितैषी फार्मेसी त थाहा भएन, तर तपाईँको लोकेसनमै छु त म त। कता हुनुहुन्छ? यहीँ बजिरहेको छ त हरन, एकछिन है त। अँ ल हितैषी फार्मेसी बस्नु।
गएको।
यता निस्किन्छ?
अँ, सिधै सिधै।
फेरि लोकेसन त माथि देखाइरहेको थियो त।
माथि?
अँ।
त्यो मैले ठ्याक्कै यहीँ बसेर गरेको।
म्यापले झुक्कायो गाइस।
तर जहिले यहीँ बसेर गऱ्यो भने अलिकति माथि आउनुहुन्छ क्या जो पनि।
त्यसो भए माथि नै राखिदिनुहोस् न त लोकेसन, अनि फेरि त्यहाँ ठ्याक्कै तपाईँ भएतिर आइपुग्छ कि।
ल हाँसतिर हो हो साँच्चै भनेको।
अघि हाम्रो पसलको राखेको थिएँ क्या मैले।
हजुर हजुर,
भरे झरी रहेछ देखाउनु
म्यापले झुकायो भने तपाईँले पनि म्यापलाई झुकाइदिनुपर्छ के।
अँ त्यस्तै गर्नु पर्ला। अनि प्रायः जस्तो त्यस्तै हुँदो रहेछ, कुनै कुनै मात्रै आउँछ, नभए त धेरै जस्तो माथि नै आउँछ।
अनि फेरि ठ्याक्कै त्यहाँबाट हेर्दा फार्मेसी पनि नदेखिँदो रहेछ नि त।
अँ होइन, हिरोजी फार्मेसी भनेपछि ठ्याक्कै त देख्नुहुन्छ अनि ठ्याक्कै आउनु।
साँच्चै पानी पर्छ जस्तो छ हौ, बेकारमा राइटमा निस्केको थुक्क र।
अँ अँध्यारो भयो। तपाईँको राइड कति भयो?
मेरो भर्खर दुइटा भयो।
हजुर दुईवटा मात्रै?
अँ
गोल चाहिँ कति राख्नु भएको छ?
25।
25?
अँ
आमामा ढिलो निस्किनु भयो त अनि बेलुकासम्म हुन्छ होला होइन 25 पुग्दा त?
गर्नु त म बेलुकासम्मै गर्थेँ, तर मौसमले च्यालेन्ज हान्यो भने म घर गइदिन्छु।
ए
ऊ यहाँ हो, ए हुन्छ ल, यहाँनिर रहेछ त।
अलिक तल तपाईँ छैन।
तपाईँहरूको पुरानो कि?
हजुर मेरो ठुलो बाबाहरूको पसल हो।
तपाईँहरूको पुरानै होला। ए
मलाई यो यहाँ बोरा ठाउँमा मिलाइदिनु।
अँ देखेँ देखेँ, यता साइड लगाइदिन्छु ल।
तपाईँको फेरि रिटर्न जाँदा मिल्दैन नि।
मिल्दैन, गइहाल्ने होला तपाईँ।
हजुर
हस् thank you guys, 15 रुपियाँ टिप्स पाएँ नि त। हो पानी पऱ्यो भने त ल्याङ हुन्छ नि त गाइस। ठ्याक्कै यो बङ्सीधरनिरै छु त म। खै कता हुनुहुन्छ तपाईँ? ए निस्किहाल्नु त पहिला। अँ देखेँ देखेँ देखेँ। यता हेर्दा सामान बोकाउने भयो कि के बोकाउने भयो मलाई? उकाली चढौला ओर। ए दुईजना रहेछ। तिमी जाने हो? तिमी जाने हो? को जाने त? ल छिट्टो बोलाउ, पानी पऱ्यो यार। थक्क राइट साइड खल्ली बल्ली हानिदिन्छु म अब। आमा होइन 60 रुपियाँ। अँ इलेक्सनमा दिए नि हुन्छ। हामी ठ्याक्कै यो हेलम्बु कहाँनिर हो? ए बस्नु बस्नु बस्नु।
डल्ले। ल गएन।
राम्रोसँग जानु। मोबाइल सोबाइल हाल्यो?
मोबाइल त हालेँ, तर पुरानो मोबाइल चाहिँ हालेन जस्तो भाइ।
भयो भयो।
अँ भयो भयो। मोबाइल हाल्यो?
अर्को मोबाइल चाहिँ हाल्न छु, एउटा चाहिँ हालेको छु।
ल किन हाल्नु पऱ्यो त?
खोइ अँ छोड्यो।
चार्जिङ गर्न छोड्यो हो।
बाई बाई।
के गाउँ जान लाग्नु भयो क्या हो?
हजुर हजुर, भोट हाल्न त होइन, त्यहाँ भात छ त्यही भएर।
ए के भोट हाल्न? भोट हाल्न? ए कस्तो जुरेछ त,
अनि
भोट पनि हाल्नुहुन्छ होला नि त जाँदाखेरि त अब।
छैन मेरो भोट लिस्ट।
ए भनेपछि कता तपाईँ उता सिन्धुपाल्चोक हो क्या हो?
हजुर हजुर, उता 0 किलो
अनि कुन ठाउँ? 0 किलो। ए नजिकै रहेछ तपाईँको त।
नजिकै छ त, गाडी चाहिँ पाउने हो कि नपाउने हो भन्ने हो।
अनि सोरकोटे के अरे कोटेश्वरबाट जानुभएको भइहाल्थ्यो त नि।
अनि
कोटेश्वरबाट गयो भए त जति पनि उता जाने गाडी त जति पनि लाग्छ नि होइन र?
लाग्न त लाग्छ, त्यो चाबेलबाट पनि लाग्छ नि त, कि माथि नै जानु हो कि?
तपाईँ बस पाएकै जानुपर्ने हो मैले भन्न खोजेँ।
हजुर
यताबाट गयो भने त जतिखेर पनि त्यही जाने बाटो त जति पनि गाडीहरू लागिरहेको हुन्छ नि त।
हजुर हजुर, तपाईँ त्यहीँ लिएर हिँड्नु न ल, अनि कति लिन्छ भन्नु न।
त्यही भएर भनेको। होइन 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 नजाउँ होला, त्यत्रो टाढो पानी परेको छ, नजाउँ नजाउँ। फेरि तपाईँलाई अर्कैले बुक गरिदिएको, फेरि यताउता मिलाइरहनुमा झन् ज्या हुन्छ।
हो
बरु अब तपाईँ त्यहाँ गएर पाउँदै पाउनु भएन भने म त्यहाँ राइट सघाउँछु नि, बरु लगिदिन्छु, त्यो चाहिँ ठिक छ।
हस्,
तर एकैचोटि त्यहाँ चाहिँ नजाउँ। सुझाव दिनु पनि गाह्रो छ हौ, आफैले दुःख पाउँछ। अबदेखि म सुझाव दिन्न, सल्लाह दिन्न कसैलाई पनि।
चाबेलबाटै पाउँछु पाउन त, के थाहा,
पाउनुहुन्छ क्या तपाईँले, ढुक्क पाउनुहुन्छ।
पाएन भने आउँछु फेरि,
पाएन भने फेरि आउने, फेरि बुक गर्ने, फेरि जाने।
नजानी।
ए नजाने?
पाएँ भने गइहाल्ने, नत्र भोलि बुढा पनि जानुहुन्छ क्या। आज चाहिँ म नगै नहुने भएर मात्र हिँड्ने हो क्या।
ए कतातिर हो?
उयो यतातिर होला, उयो यता।
यता हो, यही हो।
अँ
उतै लगिदिउँ कि यहाँ छोडिदिउँ?
यहीँ छोडिदिनु छोडिदिनु, लगिदिनु लगिदिनु।
हुन्छ ल, ओर्लिनु।
ओर्ल्यो बाबु, उठ।
अय्या कस्तो औषधि अब एकछिनमै सुत्यो।
सुत्या तिमी? हजुर होला। 60 रुपियाँ भन्नुभयो होइन?
हजुर हजुर। ए कति चक्लेट आएको ए लिनु त। ल शुभयात्रा। ल अहिले म चाहिँ ठ्याक्कै यो पानी ट्याङ्कीनिर छु होइन। अनि मेरो राइड चाहिँ यहाँबाट लागेको थियो, तर प्यासेन्जर चाहिँ यहाँ हुनुहुन्न अरे, प्यासेन्जर अलिक तल हुनुहुन्छ। भन्थ्यो मन्दिरनिर कहाँ छ हौ मन्दिर? यहाँ हाम्रो आमाको खाना खाने ठाउँ हो यो सेलम्बुको बजारमा। Where is my passenger? मन्दिर त यहाँ रहेछ, प्यासेन्जर कता हो खै, कता हो त? यता पनि छैन, यता पनि छैन, यता पनि छैन, कहाँ हो खै? केटाहरूले केटी देख्ने बित्तिकै गीत हाल्ने ट्रेन चलाएको थियो, मैले नै हाल्नु पऱ्यो नि, तर म हाल्दिनँ। बस ठ्याक्कै हामी कहाँनिर हो?
हजुर, पेट्रोल पम्प।
कहाँनिर हो Petrol pump?
हजुर।
जहाँको पेट्रोल पम्प लगेर छोड्दा नि हुन्छ?
होइन, सिनामङ्गलको।
ए सिनामङ्गलको। ए ल होइन, म त पेट्रोल पम्पमै जाने हो, जता लगेर छोड्दै नि हुन्छ कि भनेर सोधेँ।
होइन।
होइन, सिनामङ्गल पेट्रोल पम्प कहाँ छौ तिमी? अरूलाई चुनाव लगाइरहेको छ, तपाईँलाई चाहिँ एक्जाम लगाइरहेको हो कि क्या हो?
एक्जाम छ चुनावपछि।
ए के को एक्जाम हो?
मेरो प्री बोर्ड।
हजुर Pre board 11को।
हजुर, 11को।
खै कसैले नि भोट माग्ने बेला ए मैले चुनाव जित्यो नि एक्जामै दिनु पर्दैन त्यतिकै पास भनेर भन्ने भए भोट हाल्नुहुन्थ्यो है।
हजुर,
एजेन्डै राम्रो ल्याउँदैन, भोट पनि कहिले हाल्नु र?
त्यही भएर।
अलि राम्रो राम्रो एजेन्डा लिएर आउनु नि।
त्यस्तो खालको एजेन्ट भए चाहिँ म पनि भोट दिन्थेँ।
दिनुहुन्थ्यो?
हजुर।
मान्छे तपाईँ पढ्न खासै पढ्ने खालको मान्छे होइन रहेछ, अल्छी रहेछ तपाईँ।
कहाँ धेरै पढेर पढेर दिमाग दुखिसक्यो।
तपाईँ शेर्पा हो?
हजुर।
शेर्पा हो?
होइन, रह्यो।
राई हो? राई शेर्पा। तुम दिल तो धड़कन में रहते हो रहते हो। पानी पर्ला जस्तो भयो। यहीँ हो कि कता?
Petrol pump.
होइन होइन, लोकेसन त यहीँ देखाएर छ,
ए, मैले तपाईँलाई स्कुल कि पेट्रोल पम्पको हालेको थिएँ त्यहाँ।
यहाँको हालेको थियो। होइन पेट्रोल पम्प लगेर छोडिदिन्छु।
ए ए
ए ल ल, मैले तपाईँलाई सुरुमा कहाँ जाने भनेर सोधेँ हो ल, मैले पेट्रोल पम्प सोधेँ होइन, पेट्रोल पम्प तपाईँले आफै मलाई भन्नुभयो हो।
ला, मैले
अनि त्यही भएर जिस्काएर सोधेँ क्या, जुन पेट्रोल पम्प लगेर पनि छोडिदिनु हुन्छ भनेर सोधेँ हो मैले।
यहीको
यता साइड लगाइदिउँ
यही साइडमा रोक्नु।
एकैछिन ल, अलिकति एकछिन एकछिन हतार नगर्नुहोस्, तपाईँलाई म रोकिदिन्छु। अरे वाह, हुन्छ।
क्युआर छ यो हस्पिटल पनि छोडिदिनु ल।
ए पुग पानी पऱ्यो यार।
कतिमा गरेको थिएँ? हजुर।
65। तपाईँलाई त केही नै याद हुँदैन है क्या हो?
होइन, मैले इन्डियामा पनि गरेको थिएँ, यहाँनिर पनि गरेको थिएँ दुईजना वाइफाई।
यहाँ के, यहाँ क्युआर, यहाँ के क्युआर यहाँ ए स्क्यान भएन?
वाइफाई।
भएन? सुन्नु न, म भिडियो नि बनाएर हुन्छ, के अप्ठ्यारो पर्छ?
हजुर।
म भिडियो नि बनाएर हुन्छ, के अप्ठ्यारो पर्छ?
भिडियो।
म भ्लग नि गरेर हुन्छु भने के।
ए, मेरो नि भिडियो भन्नु।
भन्यो। केही भन्न, हस् धन्यवाद। हुन्छ हस्, thank you. भएन ल, हस् thank you, हस् धन्यवाद। आया मम्मी यार, पानी नपर न यार, काम गर्दैन यार, काम गर्ने त वातावरणै छैन हौ। त्यत्तिकै म विदेश जान्छु भने हो त। ल हेर न, अब काम गर्ने भने एकछिन काम गर्न आएको पानी पर्न थाल्छ क्या। अहिले म साँच्चै चल्दिन्छ नि त हुन्छ। सिनामङ्गलमा चाहिँ एयरपोर्ट पनि नजिकै छ, चल्दिउँ गाइज। मटका सेकुवा तपाईँ हो? हजुर बस। फोनै नलाग्दो रहेछ त, फोनै नलाग्दो रहेछ।
हजुर, सिमै बिग्रिरहेको छ हौ। उयो नेटवर्क चाहिँ देखाउँछ कि इमर्जेन्सी कल अन्ली भन्छ क्या, यस्तो भन्छ क्या, यस्तो
ए अनि कहाँबाट लाग्थ्यो? मोबाइल अफ गरेर अन गर्नु चल्छ।
गरेको चलेन।
त्यसो भए सिमै टोकेर फालिदिनु। धुवा आयो नाकमा,
अब उपाय चाहिँ बाँकी भयो।
नत्र त्यही नामकोबाट सिम निकाल्ने नि के भयो त?
अर्कै पहिला अर्कै मान्छेकोबाट निकालेको रहेछ क्या यो सिम, अनि त्यही भएर चाहिँ गाह्रो भयो क्या मान्छे
ए समस्या पनि सबै तपाईँलाई पनि आउँदो रहेछ।
हो, गाह्रो छ।
हामी अगाडिबाट राइट होइन, पुलबाट राइट होइन?
हजुर। र पहिलाको चुनावहरूमा नि यस्तो थियो र रुल, पब्लिक भेहिकलहरू बन्द हुने थिएन जस्तो लाग्छ, हुन्छ र?
हजुर हजुर। खै त्यस्तो बन्द त भइहाल्छ नि, बन्द त गरिहाल्छ नि। झ्याप छ अरे यो, कस्तो झ्याप छ हेर न त। होइन त, सोल्टीलाई चुनाव लगाएर रहेछ खत्रै।
ए
यहाँबाट राइट, कता राइट
हजुर, यहाँबाट यहाँ अगाडि उयो मान्छे गएको बाटो
त्यहाँ होइन। यता फेरि माहौल अर्कै रहेछ, होली लगाइरहेछ क्या हो यहाँ,
भोलि लागिरहेको छु अझै।
क्रिकेट लगाइरहेको रहेछ। यति पनि छिराउन सक्दैन यार गाडीहरू, के चलाउनु, साइकल किनेर चलाउनु। हेलो हेलो
पैसा उ गरेर हो कि
छ, के भन्नु छ, के भन्नु छ, अनि के गर्ने? ए आइज न, ए आइज यार, तेरिका।
लाइक कमेन्ट गर्नु।
के हो तिम्रो नाम?
त्यतातिर लाइसेन्स जस्तो छ।
सन्जोग माझी। घर किन कहाँ? भोट हाल्नु जानु पर्दैन? भोट हाल्नु जानु पर्दैन? भोट काट्छ? म सानै छु भन न। के यहाँ चुनाव हुन्छ क्या यहाँ पनि?
ए म पढाएको कलेजै के अब के अरे, स्कुल नै चेन्ज भइसक्यो।
ए यहीँ पढायो हो?
म पढेको कलेजै।
ए अन्त अहिले फेरि तरकारी बोकाउनु होला यो कालीमाटी आएपछि। नबोकाइ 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 बोकायो कि बोकाएन, बोकायो बोकायो बोकायो। अब हेर न त्यत्रो दुई दुई यत्रो टाढा छ यार, तेरिका दुई झोला बोकेर आयो दाइले यार। हौ दाइ चक्रपथ लानु पनि होइन, तेरिका चक्रपथ होइन, यति मात्रै कि अरू पनि छ?
यति हो।
ल यो कालीमाटीबाट त छिरेकै दाइ तरकारी मात्रै बोकाउँछ यार।
बजार त त्यही त हो नि, तरकारी मात्रै भनेको त्यही।
भयो, यहाँ निस्किन्छ, निस्किन्छ यहाँबाट।
हजुर निस्किन्छ ठ्याक्कै चक्र चोक तपाईँलाई थाहा होला नि, भाटभटेनी होइन?
अलिक पछाडि सर्नु त, यसरी सामान बोक्ने नि मलाई पेल्न थाल्यो भने त नि फेरि तपाईँको गोलबेडा सबै फुट्ला नि। अनि यहाँबाट लगेर उहाँ बेच्ने कि के हो?
यो हो पिज्जा हाउसलाई हो।
ए पिज्जा हाउसमा हो। अनि स्कुटी बुक गर्नुपर्ने थियो नि त दाइ। यहाँ निस्किन्छ, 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 यहाँ निस्किन्छ भने के?
के गर्ने पठामा स्कुटी उति। हजुर।
ए निस्किसक्यो अब। जाँदै गरौँ न हुन्न,
A few moments later.
हामी जाऊँ ल।
हामी जाऊँ, हामी जान्छौँ ल, जाउँ बस। आउँदैन त, कति कुरेर बस्नु त। ठ्याक्कै हामी जानु पनि कहाँ हो?
सिङ्गल होइन, ए के अरे सैलुङ tree house.
Sailung tree house.
हजुर।
बर्थडे मनाउन लाग्नु भयो क्या हो?
हजुर।
बर्थडे मनाउन लाग्नु भयो क्या हो?
त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै। तपाईँको हो बर्थडे?
होइन होइन।
ए होइन, नत्र ह्याप्पी बर्थडे भनिदिइहाल्थेँ भनेको, पाउनु नै भएन ह्याप्पी बर्थडे।
ए होइन नि फेरि।
ट्री हाउस यहाँ रोकिदिउँ।
हजुर हजुर, यहीँ।
अनलाइन हो?
एकछिन पर्खिनु है।
तपाईँको साथीको राइडर त अहिलेसम्म आइपुगेको छैन होला।
खोइ खोजी भएन।
त्यही भएर कुरै हो भने कुरै कुरै हुन्छ क्या।
कति आज दिया हुन्छ?
62 कति आयो? बढ्यो?
ठिकै रहेछ।
ए उस छोडिदिनु भयो,
होइन, हालिदिन्छु फेरि।
हालिदिनुहोस्। अब छोडिदिनु भनेको मान्नु भएन, हालिदिनुहोस्। अब बढी हालिदिनु ल। अब पर्दैन भन्दा पनि अनि 2 रुपियाँ नै हाल्न खोज्नुहुन्छ त नि।
2 रुपियाँ होइन, हालिदिउँ अलिकति भनेर फेरि।
कति रुपियाँ? ए ल हेरौँ कति हाल्दो रहेछ।
पुरै हालिदिउँ भनेर फेरि बढी नै होइन। धन्यवाद।
कति आयो? 20 रुपियाँ आएछ। त्यो 2 रुपियाँले गर्दा 20 रुपियाँ, 18 रुपियाँ फाइदा भयो देख्यो। कुरै भने कुरै कुरै हुन्छ, अहिलेसम्म आइपुगेको छैन। अनि खै त मेरो छ अब धेरै छैन, 10वटा जति होला। आफू त पहिला अर्कै बाइकमा गर्थ्यो होइन, त्यस्तै लाग्यो क्या अर्कैमा। यस्तै मोटो थियो क्या त्यो एउटा, ए दुब्लो थियो कि यस्तै दुब्लो हुनुहुन्थ्यो उहाँ भनेर। हजुर त्यो इन्टाइसर बाइकमा गर्थ्यो क्या, यस्तै आफू जस्तै छ सेम। अनि म त यसले के माग्यो हौ, मैले त खोज, यसले त मलाई बोलाउँछ त। ल हातले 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 चाहिँ बिस्कुट किनेर दिन्छु। हात दे हात दे हात दे। त माग्दो रहेछ। आइज मलाई बिस्कुट दिनु न दुइटा भिटा मिल्क। हेर्नु न ल ल पुरै यो त टाँसी नै आउँदो रहेछ त। अँ डस्टबिन छैन, डस्टबिन हुन्छ। ए लिनु, खान्छै खाँदैन। आइज आइज ल ल। कहाँ गयो प्यासेन्जर, कहाँ गयो प्यासेन्जर? ए खोलिदियो नि त। ल हेलो, म यहीँ ओह्रालोनिरै छु त। म नि यहाँ तपाईँकै लोकेसनमै थिएँ त। ए अँ अँ बुझेँ बुझेँ, तपाईँको आमाले थाहा भयो थाहा भयो, अँ थाहा भयो थाहा भयो। 10 मिनट। अब के चाहियो के तँलाई? खाने चाहिँ होइन? अँ हर्न सुने जस्तो लाग्थ्यो, कता खै, अरे कता खै, यहीँ सुनिरहेको थियो। अरे यता बौद्ध होइन, पैसा यहाँ लगाऊँ। ए फेरि घुमायो यार, एकछिन ल बस्नु बस्नु, म घुमाउँछु।
गएको मलाई।
तल देखाइरहेको थियो तपाईँको लोकेसन त।
हो खै।
तलबाट जाने हो?
अँ, बेसी नै हुन्छ, जाउँ।
म झन् त्यत्रो टाढाबाट लिन तपाईँले मलाई कस्तो कुराउनु भयो त।
कुराउनु भयो होइन होला, मैले कुराएँ
अँ ए होइन होइन, मैले कुरे होला।
कुराएँ जस्तो लागेन त।
होइन, यो बिचमा बसिरहेको छ चाहिँ। हट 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 हट, यहाँ देखाइरहेको थियो तपाईँको लोकेसन।
म त एउटा माथिको हालेको थिएँ।
भनेपछि तपाईँलाई कुरा जस्तो लागेन?
म त ठ्याक्क आउने बित्तिकै निस्किहालेँ जस्तो लाग्यो। तपाईँ
मैले त फोन त अघि नै गरेँ होइन र। मैले दुईवटा कुकुरलाई बिस्कुट दिन त भ्याएँ।
अघि बिस्कुट किनिदिनु भएको?
अँ, दुईवटा बिस्कुट किनेर दिन भ्याएँ भने चाहिँ अब तपाईँ आफै भन्नु त, तपाईँ कति टाइम लाग्यो होला?
अँ,
हाँसै सक्यो। कता हो?
यता।
यता?
अँ,
ए यो बाटो त हिँड्नै मन लाग्दैन मलाई त। यही मात्रै ठाउँ होला कपनको जिन्दगीमा नबनेको बाटो।
साँच्चै है, अरू त सबै बन्यो।
यता होइन?
अँ,
है, यो कहिले नबन्दो रहेछ यो बाटो त।
हेलो,
जहिले यस्तै हुन्छ क्या यो बाटो त यार।
म निस्किसकेँ नि, अनि भर्खर के भन्छ निस्किसकेँ। अँ, अघि तैँले भनिनस् अनि।
नबनेकै राम्रो।
ल अब भोलि।
हजुर अब म लिन आउँदैछु, 2 मिनट है। तपाईँ निस्किँदै गर्नु न। निस्किँदैन, निस्किन्छ होइन, फोन मात्रै गर्छ। ल गाइस, अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने होइन, कति बज्यो खै, कति बज्यो यार, 8 बजेर चाहिँ 49 मिनट गइसकेको छ। अनि आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ। लास्ट राइड सकिसकेन, लास्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ। अनि अहिले चाहिँ 8:49 भयो। अनि उहाँ मेरो प्यासेन्जर चाहिँ पहिला पनि पर्नु भएको प्यासेन्जर रहेछ। अनि अब यो पछि चाहिँ म फेरि अर्कोमा राइड हान्छु होला सायद। अब म घर गएँ भने घर गइहालेँ, गएन भने चाहिँ अब म एकछिनमा तपाईँहरूलाई अपडेट गर्छु होइन। अनि म चाहिँ अहिले यहाँ ब्याम्बो स्ट्रिटनिर आएको छु प्यासेन्जर लिनलाई। मेरो प्यासेन्जर कता हुनुहुन्छ थाहा छैन, योभन्दा नि अझै माथि हो, औ माथि पुग्नुपर्छ। हामी यो घले पुलबाट भित्रपट्टि होइन त, त्यो तपाईँ पहिला पनि चढ्नु भएको थियो क्या मसँग?
हजुर। मैले अघि फोटो देखेर चिनेको।
हजुर,
अगाडि फोटो आएको थियो कि तपाईँको फोटो के?
फोटो, मेरो फोटो?
हजुर, आउँछ नि त, अनि देखेँ, चिनिहालेँ मैले पनि।
अँ, कसरी चिन्नु भने मैले तपाईँलाई क्युआर दिएर पठाएको थिएँ नि, त्यही भएर चिन्नुभयो होला होइन।
हजुर। त्यही भएर होइन, अनि त्यहाँ एकचोटि त त्यो गर्दाखेरि त्यो फोटो देखाएको थियो, अनि अहिले पनि त्यही देखायो कि।
मैले तपाईँलाई के त तपाईँकोमा त्यो पेमेन्टै भइरहेको थिएन, अनि मैले फोटो खिचेर लानु पछि गएर हालिदिनु भनेर भनेको थिएँ नि।
हजुर हजुर।
म तपाईँ हेर्दै हुनुहुन्छ होला भनेर फोन नगरिकन आएको कि।
ए
ए यो फोटो देखेर?
हजुर,
ए
त्यो फोटो होइन, त्यो एङ्गल गर्दाखेरि आउँछ नि त फोटो।
ए तपाईँ रेगुलर चढ्नुहुन्छ?
हजुर।
ए भनेपछि यहाँ
चिनिहाल्थ्यो कि यो हेरेर चिनेको मैले चाहिँ।
ए कस्तो त कस्तो याद राख्नु भयो त?
रेगुलर तर टाइम हुँदैन कि, टाइमिङ मिल्दैन।
हजुर, टाइम मिल्दैन मतलब?
हजुर, कहिले अघि नै जानुपर्छ, कहिले ढिलो। गेस्ट भएपछि चाहिँ अलि ढिलो जानुपर्छ, राति 10 नै बज्छ। गेस्ट भएन चाहिँ।
यो कतिको महँगो छ? यो कतिको महँगो छ?
हजुर। अँ, महँगै छ भनौँ, ठिकै ठिकै छ।
महँगै छ है। ल अहिले चाहिँ टाइम ठ्याक्कै 9 बजेर चाहिँ 2 मिनट गइसकेको छ। अनि आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अब म चाहिँ घर जान्छु। अनि मैले आज पैसा कति धेरै कमाएँ, यति धेरै कमाएँ, अनि त्यही भएर मैले तपाईँहरूलाई देखाइनँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.